नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो प्रकृति दर्पण युट्युब च्यानलमा। वर्षायामले गर्मीबाट राहत र प्रकृतिमा हरियाली त ल्याउँछ, तर सँगसँगै यसले धेरै किसिमका सरुवा रोगहरूको जोखिम पनि बढाउँछ। आजको यस छोटो भिडियोमा हामी वर्षायाममा लाग्ने मुख्य रोगहरू, तिनबाट बच्ने उपाय र केही सरल घरेलु उपचारको बारेमा चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। वर्षायाममा लाग्ने मुख्य रोगहरू। यस मौसममा विशेष गरी तीन प्रकारका रोगहरू बढी देखिन्छन्। पहिलो हो पानीजन्य रोगहरू, जस्तै झाडापखाला, हैजा र टाइफाइड। प्रदूषित पानी र दूषित खानाका कारण यी रोगहरू छिट्टै फैलिन्छन्। दोस्रो हो लामखुट्टेको टोकाइबाट लाग्ने रोगहरू, जस्तै डेङ्गु, मलेरिया। घर वरपर जमेको पानीमा लामखुट्टेले फुल पार्ने हुनाले यसको जोखिम उच्च हुन्छ। तेस्रो हो भाइरल सङ्क्रमण, जस्तै भाइरल ज्वरो, रुघाखोकी र आँखा पाक्ने रोग पनि यो मौसममा ज्यादा नै लाग्ने गर्छ। बच्नको लागि अपनाउनु पर्ने सतर्कताहरू। यी रोगहरूबाट सुरक्षित रहन हामीले दैनिक जीवनमा केही सामान्य सतर्कता अपनाउन सक्छौँ। एक नम्बरमा सफा पानीको प्रयोग। जहिले पनि उमालेको वा राम्रोसँग फिल्टर गरिएको पानी मात्र पिउने बानी बसालौँ। दुई नम्बरमा ताजा खानपान। बासी, खुला राखिएको वा सडक छेउमा राखेका खानेकुराहरू खानबाट बचौँ। सधैँ ताजा र तातो खाना खानुहोस्। तीन नम्बर घर वरपर सरसफाइ। गमला, पुराना टायर र खाल्डाखुल्टीमा पानी जम्न नदियौँ ताकि लामखुट्टेले फुल नपारोस् र फैलन नपाओस्। चार नम्बरमा व्यक्तिगत स्वच्छता। खानेकुरा खानु अघि र बाहिरबाट फर्केपछि साबुन पानीले राम्रोसँग हात धुने बानी बसालौँ। सरल घरेलु उपचार र विधि। यदि सामान्य स्वास्थ्य समस्या देखिएमा हामीले घरमै उपलब्ध प्राकृतिक जडीबुटीहरूबाट पनि राहत पाउन सक्छौँ। त्यसको लागि रुघाखोकी र ज्वरो आएमा तुलसीको पात, अदुवा र मरिच हालेर पानीमा पकाएर अथवा बेसार पानीको सेवन गर्नाले शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढ्छ। त्यस्तै झाडापखाला लागेमा शरीरमा पानीको कमी हुन नदिन प्रशस्त मात्रामा जीवनजल, मनतातो पानी वा झलिलो खानेकुरा पिउनुपर्छ। घाँटी दुखेमा मनतातो पानीमा हल्का नुन हालेर कुल्ला अथवा गार्गल गर्नाले निकै आराम मिल्छ। यदि ज्वरो धेरै दिनसम्म निको भएन वा झाडापखाला नियन्त्रणभन्दा बाहिर गयो भने तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्दछ। प्रकृतिसँग जोडिएर स्वास्थ्य रहने प्रयास नै हाम्रो लक्ष्य हो। आशा छ आजको यो छोटो जानकारी यहाँहरूको लागि उपयोगी रह्यो होला। यस्तै स्वास्थ्य र प्रकृतिसँग सम्बन्धित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल प्रकृति दर्पणलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। स्वास्थ्य रहनुहोस्, सुरक्षित रहनुहोस्।
हाम्रो भिडियो उपयोगी लागे लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को स्वास्थ्य जानकारीसँग। नमस्कार।